ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको वैकल्पिक ऊर्जा प्रवद्र्धन केन्द्रले कैलाली र कञ्चनपुरका पालिका प्रमुख तथा सरोकारवाला निकायहरूसँग ऊर्जा नीति, योजना तर्जुमा तथा क्षमता अभिवृद्धि सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। केन्द्रका अनुसार हाल कैलालीका 6 र कञ्चनपुरका 8 गरी 14 स्थानीय तहमा वैकल्पिक ऊर्जा सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेका छन्। कार्यक्रममा शुक्लाफाटा नगरपालिकाका प्रमुख रणबहादुर महराले सरकारले वैकल्पिक ऊर्जा नीति बनाएर अब अरबको जस्तै आम्दानीको आधार बनाउनु पर्ने बताउनु पर्ने जोड दिनुभयो।
अरब कन्ट्रीमा जसरी अहिले तेल उहाँहरूको एउटा प्रमुख आधार बनेको जीवनका लागि, हामीसित अन्य केही पनि छैन। हामीसित केही छ त जल स्रोत छ। यो जल स्रोतको म्याक्सिमम उपयोग गर्दै हामीले विद्युत उत्पादन गर्नुपर्ने, विद्युतबाटै चल्ने धेरै कुरा के के गर्न सक्ने त्यसैमा निर्भर हुने र आन्तरिक खपत पर्याप्त बिजुली हुनुपर्ने छ। फेरि हामी धेरै जलस्रोतका धनी देश छौँ। अहिले एकछिनमा धेरै पङ्खा चल्दैन, एसी चल्दैन भने अहिले कुरा हामीले छलफल गर्दै गर्दा इन्डक्सन चुलो वा अब इन्डक्सन भन्दा पनि अलग खालको पनि इलेक्ट्रिक चुल्हाहरू आइसकेका छन्। यिनीहरूलाई चलाउँदै गर्दा वा धेरै पहुँचमा त्यो पुग्दै गर्दा त्यो चल्ने अवस्था छैन भन्ने कुरा पनि आयो। त्यसो भएको हुनाले यस्तो कुरामा हामीले नेपाल सरकारको ध्यान आकर्षण पनि गरौँ।
बेदकोट नगरपालिकाका नगर प्रमुख भोजबहादुर बोहराले वैकल्पिक ऊर्जाको प्रयोग एलपीजीको निर्भरता घटाउने बताउँदै आफ्नो पालिकामा ऊर्जा उपकरणको माग बढ्दै गएको बताउनुभयो।
यो रिन्युएबल, त्यस कारणले हामीसँग नेपालसँग भएको आफ्नो इन्टरनल क्यापेसिटी भनेको रिन्युएबल इनर्जी नै हो। बिजुलीको प्रयोग मार्फत चाहिँ कुराहरू के भन्छन्, एलपिजी ग्यासमाथिको निर्भरता घटाउने। एलपिजी ग्यास हाम्रो देशभित्र अहिले प्रोडक्सन भइरहेको छैन, यद्यपि एउटा इनिसिएसन हुन्छ कि जस्तो छ दैलेखतिर, दुल्लुतिर चाहिँ। त्यो भइहाल्यो भनेपछि फेरि हाम्रो इन्टरनल त्यो रिसोर्सकै रूपमा, इन्टरनल इनर्जीकै रूपमा त्यसलाई एउटा प्रयोग गर्न सकिने परिस्थिति।
यस्तै जोशीपुर गाउँपालिका अध्यक्ष चित्रबहादुर चौधरीले वैकल्पिक ऊर्जा सम्बन्धी नागरिकलाई सचेतना फैलाउन आर्थिक अभाव रहेको औँल्याउनुभयो।
गाउँपालिकाले गर्ने यो त प्रत्येक उपभोक्ता ठाउँमा जानुपर्छ, सामान्य खर्च त लाग्छ नै। त्यो कसले गर्ने भन्ने कुरा यकिन भयो कि तपाईँ जति भन्नुभयो सडक नाटक गर्ने, प्र्याक्टिकल गरेर देखाउने, त्यो सबै भन्नुभयो, अनि त्यो कसले खर्च बेयर गर्ने त्यो सम्बन्धी चाहिँ स्पष्ट हुनु पऱ्यो। यो अलिकति भएन।
कार्यक्रममा सहभागी सरोकारवाला निकायका प्रतिनिधिहरूले कार्यक्रमले नागरिक र स्तरलाई ऊर्जा प्रबन्धनमा सहज बनाएको बताउँदै सुधारोन्मुख कार्यलाई प्राथमिकता दिनुपर्ने बताए।
हामीले वितरण गरिसकेपछि बिग्रेको मेन्टेनेन्सका कुराहरू पनि छन् र यहाँहरूले चोटीका लागि पठाउनुहुन्छ र त्यति बेला बनाउनका निमित्त हामी पालिकामा पनि त्यो सम्पूर्ण एकैचोटि ल्याउनु नसक्ने अवस्थामा पनि देखिएको हुनाले जसरी अघि कुरा आएको थियो स्थानीय रूपमा रेडियो टिभीहरू बनाइरहेकाहरूका लागि कुनै त्यस्तो छुट्टै कार्यक्रमहरू उनीहरूलाई तालिमका कुराहरू दियो भने त्यसरी पनि लाभग्राहीहरू बढ्न सक्ने र यो प्रति बढीभन्दा बढी आकर्षित हुने देखियो।
यो कुरा हामीले बुझिदिनु पर्यो। यो बुझाउनका लागि एफएचले पनि कम्युनिकेसन मेथडमा काम गरिदिनु पर्यो। त्यो कम्युनिकेसन मेथड तलसम्म पुगाउने गरी अब हामीसँग आफै त्यो भनौँ सामान्य के 40 मिनट कसरी यो चलाउने भन्ने कुरा भिडियो बनाउनलाई, सामान्य एउटा डकुमेन्ट बनाउनलाई पनि त्यो तहसम्म संस्थागत भइसकेको छैन। त्यसकारण तपाईँहरूको त्यो स्याम्पल भइदियो भने हामी तलसम्म पहुँच गर्नका लागि त्यो समन्वयको भूमिकामा हामी रहन्थ्यौँ। त्यसकारण यसमा यहाँको भूमिका रहोस्।
सुधारिएको चुलो अनि अर्को गोबर ग्यासवाला चुलो लगायतका जो हाम्रो चुलोहरू छन् तिनीहरू एकदमै प्रभावकारी हुने देखिन्छन्। तर यसको फाइदा बेफाइदा होइन, यो चुलो प्रयोग गरिसकेपछि कति हाम्रो इनर्जी खपत हुन्छ, कति वातावरण संरक्षण हुन्छ र कति यसले हामीलाई स्वास्थ्य सम्बन्धी समस्याबाट हामीलाई कम गर्न सकिन्छ। हामीले जो परम्परागत चुलो प्रयोग गरिरहेका छौँ र अनि यो चुलो प्रयोग गर्दाखेरि के हामीलाई बेनिफिट हुन्छ भन्ने कुराहरू हामीले समुदायसम्मै एवारनेसका कार्यक्रमहरू गर्न जरुरी देखिरहेका छौँ मैले।
प्रस्तुत तथ्याङ्क अनुसार कैलाली जिल्लाको कुल जनसंख्या 2,11,656 रहेको छ, जसमध्ये 66.23% ग्रामीण तथा 33.77% सहरी क्षेत्रमा बसोबास गर्छन्। जिल्लामा तराई क्षेत्र 53.91%, पहाड 20.32% र हिमाल 6.5% रहेको उल्लेख गरिएको छ। प्रस्ताव प्रस्तुत गरिएको तथ्याङ्क अनुसार जिल्लागत रूपमा 66,623 घरधुरी रहेका छन् भने औसत घरधुरी संख्या 4.26 रहेको छ। कार्यक्रममा सहभागी स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरूले स्वच्छ ऊर्जा प्रवर्धन, दाउराको प्रयोग न्यूनीकरण तथा वातावरण संरक्षणका लागि स्थानीय सरकार र केन्द्रबीच सहकार्य आवश्यक रहेको बताएका थिए।